राज्यले यदि गोली हान्छ भने म छातीमा हाँसी हाँसी मेरो समुदायका लागि म गोली खान तयार छु। जो तपाईँको कुरा नवराज विक जस्ता मान्छेहरू जो तपाईँको सेतीमा मारिएका छन्, नवराज जस्ता तपाईँको गैर दलितहरू भाइहरू, तिनको के कसुर थियो, तिनीहरूलाई चाहिँ मारिनुपर्ने होइन। तपाईँको कुरा चाहिँ कसैले होटलमा चाहिँ चुलो छुएकै आधारमा मारिनुपर्ने, कसैले तपाईँको आफ्नो अधिकारमा बोलेकै कारण ती चेली बहिनीहरूको बलात्कृत हुनुपर्ने, बलात्कार हुनुपर्ने होइन। तपाईँको टिचिङ हस्पिटलमा तपाईँको अहिले पनि अजित मिजार जस्ता मान्छेहरू अन्य न्यायको लागि चाहिँ तडपिरहेका छन्, न्याय मागेको छैन। तपाईँको 9 वर्ष भइहाल्यो, अझै पनि तपाईँको त्यो लास उठ्न सकेको छैन। तपाईँको तराईको चाहिँ मधेसको चाहिँ डोम परिवारको घर भत्काएर 2 फुट तल माटो ताछेर त्यो मुनि चाहिँ तपाईँको महायुग गर्ने मान्छे त्यो पीडाले, कैलालीको माया विक जस्ता मान्छेहरूले तपाईँको घाँस र स्याउला मुखमा कोसेर बलात्कार गर्ने ती अपराधीहरूको आज चाहिँ चेली बहिनीहरूको बलात्कार भइरहेको छ, नेपाली दलित दिदीबहिनीहरूको। त्यो पीडालाई चाहिँ मलाई के गर्छ भने होइन, म जस्तो मान्छे चुप लागेर बस्नु हुँदैन, मैले सङ्घर्ष गर्नुपर्छ। म जस्तो मान्छे चुप लागेर बस्यो भने यो समाज मेरो भोलि झन् विभेदको खाल्टोमा जान्छ।
दर्शकवृन्द नमस्कार छ। आज हामीसँग एकजना अतिथि हुनुहुन्छ र उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र विषयवस्तु हामी यहाँहरूलाई जानकारी गराउँदै गर्नेछौँ। आजको विषयवस्तु आजका अतिथिलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ अग्निजी, साथी नमस्कार।
नमस्कार, धन्यवाद सर।
हजुर, जस्तै तपाईँको नाम अग्नी सिखा, यो नामको अर्थ के रहेछ यसो बताइदिनुहोस् न।
अग्नी सिखा भनेको आफैमा चाहिँ आगोको अर्थ लगाउँछ। अग्नि भनेको आगो, शिखा भनेको ज्वाला। अग्नि शिखाले यसको पछाडि कुनै जात धर्म केही छैन, निष्पक्ष यो एउटा चाहिँ साहित्यिक नाम हो अग्नी सिखा। र यो एउटा चाहिँ परिवर्तनशील, अग्रगामी र यसमा कुनै जात विशेषको कुनै धर्मको गन्ध आउँदैन। आगो सबैको हो, अग्नि सबैको हो भन्ने नै यसले जनाउँछ। त्यो भएकोले अग्नी सिखा मलाई अत्यन्त मनपर्ने नाममध्ये अग्नी सिखा हो।
सामाजिक न्यायका लागि दलित महाअभियानको एउटा अभियन्ता र यो अभियानमा कसरी अगाडि बढ्नुभयो? कुन घटनाले तपाईँले अब म चुप लागेर बस्नुहुन्न र चुप लागेर बस्न सकिँदैन भन्ने बनायो?
धन्यवाद सर, महत्त्वपूर्ण क्वेसन गर्नुको लागि यहाँलाई। मुख्य गरेर अहिले चाहिँ हामी 21औँ शताब्दीको युगमा छौँ। यो 21औँ शताब्दीको युगमा पनि दलितहरूमाथि भइरहेको विभेद कम भएको छैन। सामाजिक विभेदहरू भए, अनि तपाईँको कुरा सांस्कृतिक विभेद भयो, राजनीतिक विभेद भयो, होइन, तपाईँको कुरा चाहिँ समाजमा समान तरिकाले बाँच्न पाउने अधिकार अहिले पनि दलितहरूलाई त्यो छैन। त्यसो भएकोले गर्दा त्यो एउटा खालको त्यो पीडा त चाहिँ रहने नै रहने भयो। अर्को कुरा मैले चाहिँ यो सामाजिक न्याय अभियानमा लाग्नुको एउटा तात्पर्य पनि के हो भने, कारण पनि के हो भने देशैभरि दलितहरूमाथि भइरहेको घटनाहरू हामीले चाहिँ भित्रीदेखि मनैदेखि एकदम चाहिँ झिझोर्ने तरिकाका घटनाहरू दलितहरूका अगाडि आएका छन्। यद्यपि त्यस्ता घटनाहरू म आफै पनि बाल्यकालमा एउटा चाहिँ म परेको छु। जस्तै स्कुलमा पढ्दै जाँदा त्यो चाहिँ तपाईँको जातीय छुवाछुत स्कुलमा पढ्ने एउटा सरस्वती देवीको चाहिँ पूजा गर्ने बेला त्यो पूजामा त्यहाँ नजिक गएर त्यो देवीको पूजा गर्न नपाउँदा, दर्शन गर्न नपाउँदा पनि त्यो एउटा खालको नराम्रो तरिकाले छाप चाहिँ मेरो दिमागमा बसेको थियो। मैले भन्न खोजेको के हो भने मैले बाल्यकालमा पनि जातीय छुवाछुतको अनुभूति गरेँ र त्यसपछि अहिले पनि हामी यो देशमा चाहिँ तपाईँको कुरा यत्रो परिवर्तन हुँदा पनि, समाज रूपान्तरण हुँदा पनि, 21औँ शताब्दीको युगमा समाज प्रवेश गर्दा पनि अहिले पनि दलितहरू दलित भएर रैती भएर बाँच्नुपर्ने अवस्था देखिन्छ। त्यसै कारणले गर्दा पनि यो महाअभियानमा जोडिन एउटा बाध्य म भएको छु। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने यही समुदाय, यही महाअभियानले सम्पूर्ण दलितहरूको एकता, दलितहरूको चाहिँ प्रतिबद्धता, होइन, समाज रूपान्तरण गर्नका लागि, समाज परिवर्तन गर्नका लागि सबै दलितहरू एक ठाउँमा नआइकन नेपालमा दलितहरूको भविष्य सुनिश्चित छैन भन्ने कुराहरू म प्रमाणित गर्न चाहन्छु।
हजुर, जस्तै यो दलित अभियानको उद्देश्य के हो र अरू दलित अभियानहरूभन्दा यो फरक कसरी छ, यो विषयमा पनि दर्शक महानुभावहरूलाई बताइदिनुहोस् न।
अनेस्टली यो नेपालको परिवेशमा दलितहरू थुप्रै अभियन्ताहरू चाहिँ छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण दलितहरू चाहिँ अभियन्ताको नाममा च्याउ उम्रे झैँ उम्रिरहेको अवस्था हामीले त्यहीँ देखिरहेका छौँ। तर यी दुर्भाग्य के छ भने दलितहरू एकै ठाउँमा नआउनुको एउटा चाहिँ ठुलो एउटा दुर्भाग्य हामीले बेहोरिरहेका छौँ। त्यसो भएकोले गर्दा देशैभरिका अभियन्ताहरू जो छिन्न भिन्न रूपमा भएका अलग थलग भएर चाहिँ हिँडिरहेका अभियन्ताहरूलाई हामीले एउटै प्लेटफर्ममा आउने र एउटै मोर्चामा आउने र एकताबद्ध भएर एउटा नयाँ शक्तिको निर्माण, विचारसहितको एउटा नयाँ विचार निर्माण गरेर अगाडि बढ्दा नेपालमा चाहिँ जातीय उन्मूलनका लागि अथवा जात व्यवस्थाका विरोधमा हामी चाहिँ राज्यसँग जबरजस्त तरिकाको एउटा चाहिँ लडाइँ गर्न सक्छौँ अथवा आन्दोलन गर्न सक्छौँ। त्यसो भएकोले गर्दा हामी देशैभरिका अभियन्तालाई एउटै ठाउँमा ल्याउने प्रयास चाहिँ हामी गरिरहेका छौँ।
हजुर, यो अहिलेसम्मको अभियानमा यहाँहरूले प्राप्त गर्नुभएको ठुलो उपलब्धि केलाई ठान्नुहुन्छ?
अब मुख्य गरेर अहिलेसम्मको उपलब्धि भनेको चाहिँ तपाईँको कुरा जति अभियन्ताहरूले आफ्नो तरिकाले गर्नुपर्ने त्यो गरिराख्नु भएको छ। एउटा चाहिँ जागरण गर्ने अभियान हो, सबै मान्छेहरू जागरुक भएका छन् देशैभरिबाट, यो राम्रो कुरा हो, सकारात्मक पक्ष हो। र यसले चाहिँ यो एक किसिमले समाजको दलितहरूको उपलब्धि नै मान्नुपर्छ। र त्यसभन्दा पनि माथि उठेर हामीले के हो त भने यो राष्ट्रिय नेपालको परिवेशमा ऐतिहासिक राष्ट्रिय गोलमेज सम्मेलन जो गऱ्यौँ काठमाडौँ नेपाल प्रज्ञा प्रतिष्ठानमा भर्खरै यो सम्पन्न गरेका छौँ हामीले। यो सम्मेलनले तपाईँको कुरा चाहिँ देशैभरिबाट जो अभियन्ताहरू 128 जना चाहिँ अभियन्ताहरू स्वतन्त्र जो मोबिलाइज हुनुभएको छ समाजका लागि होइन, अनि तपाईँको समाज रूपान्तरणका लागि जो आफ्ना ठाउँबाट तपाईँको जिल्ला तहबाट, तपाईँको प्रदेशबाट, वडाबाट, विभिन्न तह र तबकाबाट जो अभियन्ताहरू चाहिँ हुनुभएको छ, ती अभियन्तालाई हामीले गोलमेज सम्मेलन एउटै ठाउँमा ल्याउन हामी सफल भएका छौँ। एउटै ठाउँमा ल्याएर एउटा चाहिँ नयाँ एउटा वैचारिक छलफल गर्ने, एउटा चाहिँ रणनीतिसहित अगाडि जाने होइन, नीतिसहितको, विधिसहितको, सिद्धान्तसहितको, उद्देश्यसहितको एउटा चाहिँ हामी परिकल्पना गरेर हामी जुन एउटा राष्ट्रिय गोलमेज सम्मेलनले जो एउटा खालको जो कार्यक्रमहरू सम्पन्न गर्यो, देशैभरिबाट तपाईँको प्रतिनिधिहरू यो कार्यक्रममा यो सम्मेलनमा सहभागी हुने प्रतिनिधिहरू 77 जिल्लाबाट आए भएका सहभागी प्रतिनिधि, पर्यवेक्षकहरू अनि सामाजिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, महिलाहरू, ऊर्जाशील युवाहरू, त्यसै गरी तपाईँको विदेशी भाइचाराहरू अनि तपाईँको कानुन व्यवसाय अधिवक्ताज्यूहरू, नागरिक समाज, मानव अधिकारवादी लगायतका थुप्रैको जो जमघट भयो यो नेपालको परिवेशमा दलितहरूको यो पहिलो चाहिँ तपाईँको कुरा गोलमेज सम्मेलन हामीले जो सम्पन्न गरेका छौँ, यो गोलमेज सम्मेलन नै तपाईँको दलितहरूको सबैभन्दा ठुलो एउटा उपलब्धि हो भन्ने कुरा हामीले बुझेका छौँ।
हजुर, यो एउटा उपलब्धि।
र गोलमेज सम्मेलन नेपालको इतिहासमा पहिलो गोलमेज सम्मेलन, अब थुप्रै गोलमेज सम्मेलनहरू हुन्छन्। यहाँ तपाईँको कुरा जनजाति आदिवासीहरूको बिचमा हुन्छन्, दलित र तपाईँको गैर दलितहरूको बिचमा पनि गोलमेज सम्मेलन हुन्छ, राजनीतिक पार्टीहरूभित्र पनि गोलमेज सम्मेलन हुन्छ, या अन्य अन्य तपाईँको कुरा चाहिँ समुदायहरू बिचमा पनि गोलमेज सम्मेलन अब हुन्छन्। यसको सबैभन्दा ठुलो तपाईँको कुरा समाज रूपान्तरणका लागि गोलमेज सम्मेलनको जो कन्सेप्ट हामीले ल्यायौँ यो अत्यन्त सराहनीय छ, उपलब्धिमूलक छ। त्यसैको जगमा टेकेर हामीले चाहिँ यो दलित सामाजिक न्यायका लागि दलित महाअभियान भनेर जो स्थापित गरेका छौँ, यही अभियानलाई अब हामी अगाडि सारेर अगाडि बढ्दैछौँ। यसको उपलब्धि भनेको नै यही
हजुर, जस्तै यो जुन तपाईँको सामाजिक न्यायका लागि एउटा लडाइँ छ, एउटा अभियान छ, महाअभियान छ, यसको हतियार चाहिँ के हो? सडक सचेतना अर्थात् कानुनी उपचार।
हो। हामी यसको मुख्य हतियार भनेको त समुदाय हो, जनता नै हो, दलित समुदाय हो। अब दलित समुदाय तपाईँको कुरा आफ्नो अधिकारको लागि तयार हुनु भएन भने अनि तपाईँको को तयार हुने, अरू समुदायको मान्छे तयार हुने कुरा त भएन। त्यसो भएकोले गर्दा पहिलो पार्ट भनेको नि दलित समुदाय तपाईँको एकरूपता हुनु पर्यो, जागरुक हुनु पर्यो, एक ठाउँमा आउनु पर्यो। सबैभन्दा ठुलो हतियार पहिला त्यो हो। अर्को हतियार के हो त भन्नुहुन्छ भने अर्को हतियार भने कानुनी लडाइँ पनि हो। जो दलितहरूमाथि जो विभेद भएको छ, अन्याय भएको छ, जुन शोषण भएको छ, त्यसका विरोधमा कानुनी पनि एउटा लडाइँ हो। तर कानुनमा त्यति हामी विश्वास गर्दैनौँ। कानुनमा किन विश्वास गर्दैनौँ भने अहिले भर्खरै नवराज विक जस्ता मान्छेहरू जो नरसंहार गरेर नवराज विक लगायतका 5 जनालाई होइन, तपाईँको कुरा लखेटी लखेटी जुन खालको हत्या गरिएको छ, अनि जातीय विभेदका कारणले गर्दा तपाईँको त्यहाँ हत्या गरिएको छ। तर उच्च अदालतले के भन्यो त भने यो जातीय छुवाछुतको घटना होइन, जातीय यसले चाहिँ जातीय रूपमा यसलाई लिनुहुन्न भनेर जो उल्टो व्याख्या गरेको छ, त्यो उल्टो व्याख्या गरेकै कारणले गर्दा के हो त भने यो कानुनप्रति दलित समुदाय त्यति तपाईँको गरेर चाहिँ यो कानुनले न्याय देला भन्ने हामी त्यति विश्वस्त छैनौँ। त्यसो भए कानुनप्रतिको दलित समुदायको त्यति विश्वास छैन, तर कानुन नमान्ने पनि होइन। फेरि हामी यो देशका नागरिक भइसकेपछि कानुन हामीले मानेरै जानुपर्छ, कानुनको अगेन्स्टमा हामी जान चाहँदैनौँ। तर राज्यको कानुनले के गरिरहेको छ भने दलितहरूलाई पाखा लगाउने काम गरिराखेको छ। त्यसो भएकोले गर्दा दलितहरूले यो कानुन मान्ने वा नमान्ने भन्ने प्रश्न दलितहरूको बिचमा जबरजस्त तरिकाको छ। अब हो मैले भन्न खोजेको नै समाज त तपाईँको कुरा चाहिँ समाजले त सदियौँदेखि तपाईँ अहिले पनि दूर दराजका गाउँमा जाने हो भने दलितहरूले खाएको थालहरू धोएर राख्नुपर्छ।
यसमा दोषी चाहिँ कुन हो, राज्य कि समाज?
तपाईँको दलितहरूले लगाएका चाहिँ तपाईँको कुरा चाहिँ लुगाहरू त अथवा तपाईँको विभिन्न तपाईँको कुरा चाहिँ सार्वजनिक ठाउँमा दलितहरूले कुनै खालको त्यहाँ चाहिँ तपाईँको कुरा सम्मान हुँदैन, मठ मन्दिरमा टिका लगाइन्न, सामाजिक तपाईँको कुरा चाहिँ विभेदहरू जबरजस्त तरिकाको देख्ने गरिएको छ, मिडियाहरूमा आइराखेको छ। र यसको मुख्य भागीदारी, मुख्य दोष भनेको नै राज्य हो। राज्यले नै सौतेलो व्यवहार गरेको छ, राज्यले नै तपाईँको विभेद गरेको छ, राज्यले तपाईँको गरेर दलितहरूमाथि विभेदकारी नीति लागू गरेको छ। र यसले चाहिँ तपाईँको गरेर चाहिँ जो संविधानले दिएको 2072 सालको संविधानले धारा 40 र 24 जो दिएको छ यसलाई पूर्ण रूपमा लागू गरेको छैन, पूर्ण रूपमा यसलाई कार्यान्वयन गरेको छैन। जातीय छुवाछुत गर्ने मान्छेले दण्डहीनताको दायरामा ल्याएर उसले जबरजस्त तरिकाको कारवाही गर्न सकेको छैन भने यसको मुख्य भागीदार भनेको राज्य नै हो। राज्य नै यसको कहीँ न कतै न कतै पछाडि परेको कारणले गर्दा प्रमुख दोष भनेको राज्य हो। त्यसपछि समाजमा घट्ने घटनाहरूलाई जो गर्ने समाजमा जातीय छुवाछुत सम्बन्धी गर्ने क्रियाकलाप गर्ने तत्त्वहरूलाई राज्यले किन कारवाही गर्न सकेको छैन भन्ने गम्भीर प्रश्न छ।
यहाँ नजिक जस्तै हामी एउटा राजनीतिक दलहरू छ नि, राजनीतिक दलहरूले दलितको मुद्दालाई एउटा भोट बैङ्कको रूपमा प्रयोग गर्ने र त्यसमा उनीहरूले जस्तै उनीहरूको जुन दलितको मुद्दा छ त्यसलाई के भन्छ भोट बैङ्कको रूपमा प्रयोग गर्ने भन्ने एउटा त्यो किसिमको हल्ला पनि छ। र जुन अर्को कुरा भनेको यसमा चाहिँ तपाईँको आफ्नो विचार के भन्नुहुन्छ?
हो, स्वाभाविक कुरा हो। अहिलेसम्म नेपालमा तपाईँको कुरा जति पनि पार्टीहरू छन्, स्थापित पार्टीहरू जो छन्, पुराना पार्टीहरू, यी पुराना पार्टीहरूले दलितलाई एउटा चाहिँ माई खाने, एउटा चाहिँ माङ्गी खाने मात्रै बनाएका छन्। एउटा चाहिँ तपाईँको दलितहरूलाई विशेष गरेर झोले मात्रै बनाएका छन्। दलितहरूलाई तपाईँको कुरा चाहिँ एउटा चाहिँ प्रयोग मात्रै, तपाईँले भनेको कुरा सही कुरा हो, दलितहरूलाई प्रयोग मात्रै गरे नेपालका राजनीतिक पार्टीहरूले दलितहरूले जुनसुकै पार्टी किन नहुन्, म कुनै पार्टीको यहाँ म नाम अङ्कित गर्न चाहँदैन, नेपालका राजनीतिक पार्टीले दलितहरूलाई प्रयोग मात्रै गरे, एउटा चढ्ने भर्याङ मात्रै बने, सत्तामा पहुँच पुग्ने भर्याङ बनाए। तपाईँको कुरा दलितहरूलाई चाहिँ तपाईँको कुरा चाहिँ यसो चुनाव सुनावताका बेलामा दलितहरूका यसो चाहिँ तपाईँको कुरा चाहिँ दुई चार पैसा दिएर अनि दुई चार एउटा दुई तिन चोटा मासु दिएर अनि रक्सी दारू दिएर तपाईँको दलितहरूलाई भुल्याउने कामहरू गरिराखेका छन्। तर राज्यका कुनै पनि अङ्गमा राजनीतिक पोलिटिकल पार्टीको कुनै पनि तपाईँको निर्णायक ठाउँमा दलितहरूको सहभागिता देखिँदैन। किन भन्नुहुन्छ, त्यो माओवादीमा पनि त्यो खालको सहभागिता देखिन्न। दुई चारजना केन्द्रीय सदस्य बनाउने कुरा फरक पाटो हो। अनि तपाईँको नेपाली काङ्ग्रेसमा पनि एक दुईजना तपाईँको कुरा माननीय बनाउने, मन्त्री बनाउने कुरा फरक पाटो हो। यस्ता थुप्रै पार्टीहरूमा त्यो देखिएको छ। र दलितहरूलाई के हो त भन्नुहुन्छ, दलितहरू पहिलो कुरा त दलितहरूमा तपाईँको एकता देखिँदैन। दलितहरूको एकता नहुनु नै तपाईँको कुरा चाहिँ गैर दलितहरूलाई यो फाइदा हुनु हो, राजनीतिक पार्टीहरूलाई फाइदा हुनु हो। त्यसो भएर ती पार्टीमा लागेका दलितहरू आफ्नो पार्टीमा लाचार भएर चाहिँ बसेका छन्, होइन, मुखमा चाहिँ तालचा लगाएर बसेका छन्, बोल्न सक्ने तिनीहरूको आँट हुँदैन, बोल्न सक्दैनन्, लड्न सक्दैनन्। अनि त्यो भएकोले गर्दा बोल्यो भने पार्टीले कारवाही गरिहाल्छ भन्ने खालको दलितहरूमा त्यो खालको छाप छ। अरू यिनलाई चाहिँ के हो त भने चुनाव प्रचारको प्रमुख बाहेक, होइन, चुनावका बेलामा चुनाव प्रमुख र तपाईँको गरेर चाहिँ जिल्ला तपाईँको इन्चार्ज बनाइदेलान्, नगर इन्चार्ज बनाइदेलान्, तपाईँको प्रचार प्रसार समितिको संयोजक बनाइदेलान्, त्यो बाहेक दलितहरूले त्यो केही पाउँदैनन्।
त्यहाँ न तपाईँको कुरा वडा अध्यक्ष हुन्छ, पात्रको रूपमा एकाएक पात्रहरू आउला, त्यो बेग्लै कुरा हो। वडा अध्यक्षमा तिनीहरूको ठाउँ हुँदैन, न तपाईँको नगर प्रमुखमा ठाउँ हुँदैन, अनि माननीयमा ठाउँ हुँदैन, भए पनि मन्त्री हुँदैनन्। भए ती मन्त्री माननीय जेसुकै भए पनि तिनले पार्टीको नीतिभन्दा माथि उठ्न सक्दैनन्, बोल्न सक्दैनन्। त्यसो भए लाचारको जीवन दलितका केही नेताहरू पार्टीभित्र बाँचिरहेका छन् र ती दलितहरूलाई पार्टी छोडेर तपाईँको महाअभियानमा आउनुहोस् भन्ने पनि म तपाईँको यही माध्यमबाट आग्रह गर्न चाहन्छु।
हजुर, जस्तै दलित यो महाअभियानले दलित महिलाको मुद्दालाई कतिको प्रश्रय दिइरहेको छ अर्थात् कसरी हेरिराखेको छ, यो विषयमा के भन्नु?
एकदम राम्रो कुरा गर्नुभयो। हामीले चाहिँ यो हामीले अहिले भर्खरै मैले अघि पनि भने ऐतिहासिक राष्ट्रिय दलित गोलमेज सम्मेलन जो सम्पन्न गरेका छौँ, यो सम्मेलनमा 50% तपाईँको सहभागिता दलित महिलाहरूको गर्नु पर्यो भन्ने खालको हाम्रो चाहिँ हाम्रो सुरुवाती चरणदेखि लिएर लास्टसम्म हाम्रो त्यही नै थियो होइन। अब तपाईँको कुरा महिलाहरू यो देशमा सबैभन्दा बढी तपाईँको कसैले अन्याय भएको छ भने कि दलितहरूलाई कि महिलाहरूलाई होइन, कि दलितहरूलाई कि महिलाहरूलाई समग्रमा चाहिँ अन्याय भएको छ। अनि महिलामा पनि दलित महिलालाई फेरि तपाईँको कुरा के हो त भने बोल्न नसक्ने, सार्वजनिक ठाउँमा चाहिँ जान नसक्ने, उनलाई चाहिँ तपाईँको कुरा चाहिँ विभिन्न खालका हिंसाबाट ग्रस्त हुनुपर्ने, पीडा हुनुपर्ने, यस्तो खालको सबैभन्दा बढी शिकार भएको महिलाहरू देखिन्छ नेपाली समाजमा। त्यो भएकोले गर्दा महिलाले नै हामीले पहिलो प्रायोरिटीमा राखेर महिलाहरूलाई यो अभियानमा जोड्ने, सचेतना कार्यक्रमहरू ल्याउने, उहाँहरूलाई चाहिँ तपाईँको कुरा महिला र पुरुष बराबर हुन्, महिला र पुरुष यो समाज निर्माण गर्ने दुईटा निर्माता हुन् भन्ने दृष्टिकोणबाट हामीले चाहिँ महिलालाई विशेष ग्राह्यता दिएका छौँ र महिला दिदीबहिनीहरूलाई पनि हामी यो सम्मेलनमा अथवा यो सम्मेलन सम्पन्न भइसकेपछिको तपाईँको यो महाअभियानमा पनि महिला दिदीबहिनीहरूलाई विशेष ग्राह्यता दिएर उहाँहरूलाई हामी जोडिरहेका छौँ र जोड्दैछौँ।
हजुर, जस्तै यो महाअभियानमा गैर दलित खास गरी युवा पिँढीलाई, युवाहरूलाई कसरी जोड्न सकिन्छ?
हो, हामीले चाहिँ यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। किन भन्नुहुन्छ भने यो देशमा अब चाहिँ बुढापाकाहरूले गर्न सक्दैनन्, गर्दैनन्। उनले जति गरे, पूर्वजहरूले जति गरे त्यसको संरक्षण हामीले गर्ने हो। पूर्वजहरूले जुन खालको त्याग, तपस्या, बलिदान जो दिए समाजका लागि, देशका लागि, जुन खालको चाहिँ आन्दोलन गरे होइन, अब भगत सर्वजित जस्ता मान्छेहरूको योगदान यो दलित इतिहासमा जबरजस्त खालको छ। त्यो लगायतका थुप्रै इतिहासहरू छन्। त्यो इतिहासलाई संरक्षण गर्नका लागि, त्यहाँबाट पाठ सिकेर अगाडि बढ्नका लागि दलितहरू नै अगाडि आउनुपर्ने हुन्छ। र हाम्रो अभियानले पनि विशेष गरेर दलितहरूलाई नै युवाहरूलाई विशेष ग्राह्यता दिएर अबको बागडोर भनेको युवाहरूको हातमा दिनुपर्छ, युवाहरूलाई नेतृत्व बनाउनुपर्छ, युवाहरूलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ अब युवाहरूलाई हामी विशेष ग्राह्यताका साथ अगाडि हामी सार्दैछौँ र युवाहरूलाई नै यो भोलिको दिनमा कमान्ड, यो महाअभियानको कमान्ड युवाहरूलाई नै सोप्नेछौँ र युवाहरू नै यो देशको कर्णधार हुन्, अबका भविष्यका कर्णधार, यो समाजको बागडोर सम्हाल्ने युवाहरू नै हुन् भन्ने तरिकाको हामी सन्देश दिन चाहन्छौँ।
हजुर, यदि सरकारलाई यहाँले एउटा माग राख्न पाउनुभयो र त्यो माग के हुन्छ तपाईँको र किन?
सरकारलाई एउटा मात्रै माग राख्नु पर्छ, माग त दलित समुदायका धेरै छन्, हो, अब माग त हाम्रा धेरै छन्, तर सरकारले तपाईँले भने जस्तै एउटा मात्रै माग राख्नु पर्यो भने के हुनसक्छ भन्ने प्रश्न बडा रोचक पनि यो लाग्यो, ल्याउनु भयो।
एउटा माग, स्पेसिफिक एउटा माग राख्न पाउनुभयो।
र यदि मलाई सरकारले नै तपाईँको एउटा माग तपाईँको के हो, एउटा प्रश्न के हो तपाईँको चाहिँ भन्ने हो भने मेरो भनाइ के छ भने तपाईँको कुरा चाहिँ सदियौँ सदियौँदेखि अन्यायमा परेको समुदाय, थिचोमिचोमा परेको समुदाय, जो राज्यको यो देशलाई यहाँसम्म ल्याउनका लागि दलित समुदायको थुप्रै महत्त्वपूर्ण भूमिका चाहिँ रहेको छ, हैन, रहेको छ। त्यसो भएकोले गर्दा त्यो समुदायलाई यो समाजमा स्थापित गर्नका लागि मेरो एउटा माग के हुन्छ भने राज्यका सबै निकायहरूमा, राज्यका सबै तहहरूमा अहिलेसम्म दलितहरूलाई क्षतिपूर्ति सहितको विशेष अधिकार चाहिँ दिनुपर्छ भन्ने खालको मेरो प्रमुख माग त्यो हुन जान्छ। हिस्सेदारी, विशेष क्षतिपूर्ति सहितको हिस्सेदारी भन्न पनि मिल्यो, या तपाईँको कुरा चाहिँ विशेष आरक्षणता भन्ने कुरा भएन, क्षतिपूर्ति सहितको
हजुर, क्षतिपूर्ति सहितको सबै अङ्गहरू, सबै क्षेत्रहरूमा हिस्सेदारी चाहिँ हुनु पर्यो।
हिस्सेदारी हुनु पर्यो।
हजुर, अब चाहिँ जस्तै यो अभियान गरिराख्दाखेरि, यो अभियानमा जुटिराख्दाखेरि कहिलेकाहीँ नैराश्यता आउँछ जीवनमा, यो के गरिरहेको मैले, कसका लागि गरिरहेको, किन गरिरहेको भन्ने कहिलेकाहीँ यो मनस्पटलमा नकारात्मक कुराहरू पनि खेल्छन् होला, कहिलेकाहीँ थाक लाग्छ होला, नैराश्यता हुन्छ होला।
अझ तपाईँलाई त्यो बिचमा पनि म जाग्नुपर्छ, म उठ्नुपर्छ भनेर एउटा हुन्छ नि हर्ष, एउटा उमङ्ग, उत्साह कसरी आउँछ तपाईँसँग?
स्वाभाविक कुरा हो, मलाई चाहिँ यो एकदम मन छुने क्वेसन पनि हो। मलाई चाहिँ मैले धेरै पीडाहरू भोगेको छु अनि बोकेको पनि छु र त्यसैमध्ये सामूहिक पीडा, मेरो आफ्नो पीडाभन्दा पनि सामूहिक पीडा जो दलितहरूमा त देशैभरिमा जुन खालको चाहिँ भइरहेको छ त्यसको विरोधमा नेपालमा एउटा चाहिँ राष्ट्रिय दलित गोलमेज सम्मेलन सम्पन्न गर्नुपर्छ र त्यो गोलमेज सम्मेलनमा सबै दलितहरूका अभियन्ताहरूलाई, अगुवाहरूलाई एकै ठाउँमा ल्याएर एउटा मोर्चाबन्दी गरेर अगाडि जानुपर्छ भन्ने कन्सेप्टका साथ म विगत केही दिनदेखि काठमाडौँमा आएँ। काठमाडौँमा आइसकेपछि 3-4 महिनादेखि म घर छोडेँ, छोराछोरी छोडेँ, श्रीमती छोडेँ, काठमाडौँमा लगातार दलित समुदायको लागि सङ्घर्ष गरेँ। यो सङ्घर्ष गर्दै गर्दा मैले चाहिँ तपाईँको सामान्य एउटा मधेसीको होटलमा, एउटा चाहिँ तपाईँको इन्डियनको होटल हो कि मधेस कि साथीहरूको होटल हो, त्यो होटलमा मैले बसेर एउटा सामान्य तरिकाले 80-90 रुपियाँको खाना खाएँ, सङ्घर्ष गरेँ, विभिन्न पीडाहरू भोगेँ दलित समुदायलाई एक ठाउँमा ल्याउनका लागि। तर यो गर्दै गर्दा तपाईँको कुरा चाहिँ धेरै साथीहरू कति आउनुभयो कति आउनु भएन, अनि त्यो खालको एउटा पाटो र तर चाहिँ मलाई कहिलेकाहीँ आफूलाई आफूलाई घुचिरहने अनि चिसो बिजिरहने हिंताबोध हुने कहाँबाट हो भन्नुहुन्छ भने मैले यत्रो चाहिँ समाजलाई त्याग तपस्या गरेँ। हिजो जनयुद्धको बेलामा दलित समुदायको हक अधिकारी प्राप्त गर्नका लागि जनयुद्धमा हाम फालियो, तर त्यहाँ चाहिँ त्यो उपलब्धि भएन, दलितहरूलाई चाहिँ तपाईँको के भएन। अहिले फेरि पनि तपाईँको कुरा चाहिँ दलितहरूलाई यस्तो खालको पीडामा बस्नुपर्ने छ, भइरहेको छ भने त्यो पीडा बोकेर हामी काठमाडौँमा यहाँ आइसकेपछि यहाँ चाहिँ तपाईँको कुरा कहिलेकाहीँ मलाई यसो मनमा चिसुक्क हुने हुन्छ होइन, आत्मगलानी पनि हुन्छ तपाईँले भनेको जस्तै। अनि साथीहरूबाट सहयोग हुँदैन, साथीहरूबाट तपाईँको उत्साह झन् प्रेरणादायक होइन, तपाईँको चाहिँ ल ठिक छ है, तपाईँले गरिराख्नु भएको छ, हाम्रो साथ सपोर्ट छ भन्नु बाहेक उल्टो खुट्टा तान्ने, उल्टो क्रिटिसाइज गर्ने, उल्टो बाइपास गर्ने होइन, यसको पछि लागे हामी डोमिनेट हुन्छौँ भन्ने कन्सेप्ट दलितहरूमा जो छ त्यो दलितहरूको कारणले गर्दा कहिलेकाहीँ आफैमा निराशता हुने, हिंताबोध हुने होइन, तपाईँको कुरा यो बेकार रहेछ कि भन्ने पनि हुने। तर फेरि कहिलेकाहीँ यसो सोच्छु, एक्लै हुने बेलामा कहिलेकाहीँ सोच्छु यो गलत रहेछ, यस्तो हिंताबोध हुनुभन्दा आज मलाई कहाँबाट प्रेरणा, मैले चाहिँ प्रेरणाको रूपमा कसरी मैले लिएको छु भने जो तपाईँको कुरा नवराज विक जस्ता मान्छेहरू जो तपाईँको सेतीमा मारिएका छन्, नवराज जस्ता तपाईँको गैर दलितहरू भाइहरू, तिनको के कसुर थियो, तिनीहरूलाई चाहिँ मारिनुपर्ने होइन, तपाईँको कुरा चाहिँ कसैले होटलमा चाहिँ चुलो छुएकै आधारमा मारिनुपर्ने, कसैले तपाईँको आफ्नो अधिकारमा बोलेको कारण ती चेलीबहिनीहरूको बलात्कृत हुनुपर्ने, बलात्कार हुनुपर्ने होइन, तपाईँको टिचिङ हस्पिटलमा तपाईँको अहिले पनि अजित मिजार जस्ता मान्छेहरू अन्य न्यायको लागि चाहिँ तडपिरहेका छन्, न्याय मागेको छैन, तपाईँको 9 वर्ष भइहाल्यो, अझै पनि तपाईँको त्यो लास उठ्न सकेको छैन। तपाईँको तराईको चाहिँ मधेसको चाहिँ डोम परिवारको घर भत्काएर 2 फुट तल माटो ताछेर त्यो मुनि चाहिँ तपाईँको महायुग गर्ने मान्छे त्यो पीडाले कैलालीको माया विक जस्ता मान्छेहरूले तपाईँको घाँस र स्याउला मुखमा कोसेर बलात्कार गर्ने ती अपराधीहरूको आज चाहिँ चेली बहिनीहरूको बलात्कार भइरहेको छ नेपाली दलित दिदीबहिनीहरूको। त्यो पीडालाई चाहिँ मलाई के गर्छ भने होइन, म जस्तो मान्छे चुप लागेर बस्नु हुँदैन, मैले सङ्घर्ष गर्नुपर्छ। म जस्तो मान्छे चुप लागेर बस्यो भने यो समाज मेरो भोलि झन् विभेदको खाल्टोमा जान्छ, भोलि ठुलो अत्याचार हुन्छ, धेरै ठुलो शोषण हुन्छ, मैले बोल्नुपर्छ र उहाँहरूबाट नै मैले त्यो एउटा चाहिँ उहाँहरूबाट मैले सिक्नुपर्छ र मैले यो समाजलाई मैले जति हुनसक्छ मैले जगाउनुपर्छ, मैले अभियान थाक्नुहुन्न, निरन्तर रूपमा यसलाई सङ्घर्षको रूपमा अगाडि लिनुपर्छ भन्ने त्यो प्रेरणाबाट म चाहिँ तपाईँको कुरा अगाडि बढेको छु र त्यही नै मेरो प्रमुख एउटा प्रेरणा हो भन्ने जस्तो मलाई लाग्छ र त्यही चिजले नै मलाई चाहिँ अहिले समाजमा अगाडि बढ्ने, चाहे मेरो चाहिँ आफ्नो समुदायका लागि, आफ्नो वर्गका लागि होइन, विशेष गरेर जातीय छुवाछुतको निमित्त मैले सडक आन्दोलन गर्नु पर्यो भने यदि मेरो चाहिँ यो राज्यले मेरो छातीमा गोली हान्न तयार, यदि गोली हान्छ भने म छातीमा हाँसी हाँसी मेरो समुदायका लागि म गोली खान तयार छु, तर म कदापि झुक्न सक्दैन भन्ने खालको मैले यो अटोट मैले तपाईँको यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
हजुर अग्निजी, तपाईँको मिठो साथ अनि मिठो समय र स्पष्ट विचारका लागि धेरै धेरै धन्यवाद छ र हाम्रो अनुरोधलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो, त्यसका लागि पनि हामी हृदयको अन्तर्स्करणदेखि धन्यवाद दिन चाहन्छौँ। र तपाईँको जुन यो महाअभियान छ, एउटा दलित हक र हितका लागि एउटा आजु छ तपाईँको होइन, जुन आज बनाउनु भएको छ त्यो आजसम्म पुग्नुहोस् र तपाईँको यो अभियान सफलताको शिखर चुमोस्, शुभकामना छ। र दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने आजको यो हाम्रो कार्यक्रम र आजको यो बहस कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र तपाईँको प्रतिक्रियासँगै हाम्रो खोजी यात्रामा यस्तै भिडियोहरू र खोजमूलक भिडियोहरू हामी हाल्ने गर्दछौँ र तपाईँले योभन्दा अगाडिका भिडियोहरू धेरै मन पराउनु भएको छ र आजको भिडियोलाई पनि तपाईँले मन पराउनु हुनेछ। साथै खोजी यात्रालाई सब्सक्राइब गर्नुहोला, आउने भिडियोहरू तपाईँको मोबाइलसम्म पुग्नेछन् भन्दै म आजका अतिथिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै नमन गर्न चाहेँ मैले तपाईँलाई र तपाईँले अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो र मेरो आफ्ना भनाइहरू, विचारहरू समुदायको बिचमा लैजाने पस्कने जुन तपाईँले मौका दिनुभयो त्यसको लागि यो चाहिँ खोजी यात्राको यो टिमलाई र विशेष गरेर तपाईँ प्रधान सम्पादक लोकेन्द्र विश्वकर्माज्यूलाई र तपाईँको टिमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस् त नमस्ते, thank you so very much.
हजुर नमस्ते।